सबैलाई नमस्कार। म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर छ, धार्मिक अभियानमा जोडिन चाहनुहुनेहरूका लागि, धर्म संस्कृतिलाई जोगाउन चाहनुहुनेहरूका लागि देवघाटमा माघ महिना विशेष महिना बन्दैछ। आदरणीय गुरुदेव ईश्वर कृष्ण महाराजज्यूको सङ्कल्पबाट देवघाटमा बन्दै गरेको एउटा विशाल आश्रम, जुन आश्रममा 1000 भन्दा बढी बाबाआमाहरूलाई निःशुल्क वृद्ध बाबाआमाहरूलाई राख्ने आश्रम बन्दैछ। यही आश्रमलाई सम्पन्न बनाउन बृहत महामहोत्सवको जुन सुरुवात हुँदैछ र विश्वकै नमुना मन्दिर बन्दैछ यहाँ, जुन नमुना मन्दिरका लागि अहिले जहाँनिर जग खन्नुपर्ने हो, जहाँ त्यो ठाउँ भूमिलाई क्षमा पूजा गर्ने काम हुँदैछ। आदरणीय गुरुदेव श्रीवास गुरुदेवका तर्फबाट सबै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। गुरुदेवले अहिले त्यहाँ पूजा गर्दै हुनुहुन्छ। यो क्षमा पूजा, ताकि हामीले यसो गर्दैछौँ, भूमि हामीलाई माफी दिनुहोस् भनेर गरिने एउटा हाम्रो धर्म संस्कार अनुसारको एउटा असल कर्म पनि हो यो। अहिले त्यो भइराखेको छ। यता आश्रमको तयारी तीव्र छ, निर्माण कार्य तीव्र तयारी छ। यता यही आश्रममा तत्काल राख्नलाई केही बेडहरू पनि तयारी भइसकेका छ। लगभग 100वटा बेडहरू अहिले बन्दैछ, अझै बन्ने तयारी छ। कोठाहरू लगभग धेरै कोठाहरू तयारी हुँदैछ, ताकि माघको 1 गतेबाट सुरुवात भइरहे हुने यो महामहोत्सवमा केही वृद्ध बाबाआमाहरूलाई पनि यहाँ राख्न सकियोस्, यो कार्यक्रममा आउनुहुनेहरूलाई पनि यहाँ राख्न सकियोस् भन्ने हेतुले धेरै कोठाहरू निर्माण सम्पन्न भइसकेका छ। त्यो कोठाहरूलाई चाहिने बेडहरू अहिले यहाँ तयारी हुँदैछ। यता क्षमा पूजा चल्दैछ। एकदमै दिव्य तरिकाबाट बृहत महामहोत्सव चल्दैछ। यो माघ महिनाभरि चल्ने महामहोत्सव हो। यो पारिपट्टि छौँ, अहिले हामी देवघाटको पारिपट्टि छौँ। पारिपट्टि पनि यहाँ पण्डाल बनेको छ, यहाँबाट पनि कथा वाचन हुने सबै कामहरू हुन्छ। र पारी उता जो देवघाट चितवन साइडतिर उता पनि ठुलो पण्डाल निर्माण भइराखेको छ। आशा छ यो बृहत कार्यक्रममा सबैजना सहभागी बन्नुहोस्। सामाजिक रूपमा, धार्मिक रूपमा यो कार्यक्रमले छुट्टै म्यासेज दिनेछ। अरूभन्दा पनि वृद्ध बाबाआमाहरूलाई संरक्षण गर्ने जुन सङ्कल्प छ, यो सङ्कल्पले सफलता पाओस्, शुभभाव राख्न चाहन्छु। सबै व्यक्तित्वहरूलाई यो अभियानमा जोडिन पनि आग्रह गर्छु। सक्नुहुनेले मन खोल्नुहोस्, साथ दिनुहोस्। कतिले मनैदेखि शुभकामना दिनुहोस्। असल कर्मलाई सपोर्ट गरौँ, सम्मान गरौँ। गलत भए सबैले खबरदारी गरौँ, किनकि राम्रा कामहरूलाई प्रोत्साहन गरौँ, नराम्रा कामहरूको खबरदारी हामी सबैले गर्न जरुरी छ। यही भन्न चाहन्छु। अहिले भइरहेको यो पूजा, क्षमा पूजा देखाउन पनि आग्रह गरेँ। क्षमा पूजा चलिरहेको छ। क्षमा पूजा तीव्र रूपमा हुँदैछ, देख्न सक्नुहुनेछ। क्षमा पूजा अहिले गर्दै हुनुहुन्छ श्रीवास गुरुदेव हुनुहुन्छ, आचार्य गुरुदेव एकदमै विशिष्ट गुरुदेव हुनुहुन्छ। यसरी लिनुपर्छ।
पार्जन्याः कलशदेवाय नमः।
यो क्षमा पूजा हो। यो
कलशमुखे
जग पूजा हुनुभन्दा पहिला नै गरिने यो क्षमा पूजा, ताकि भूमिसँग क्षमा पूजा गर्दै हुनुहुन्छ गुरुदेवले।
मूले तत्र ब्रह्मा
एकदमै विद्वान गुरुदेव
कलश पूर्वभागमा पूजा गर्ने।
श्रीवास गुरुदेव हुनुहुन्छ।
नमः।
एउटा बौद्धिक व्यक्तित्व, धार्मिक व्यक्तित्व,
गन्धाक्षतपुष्पाणि दक्षिणे यजुर्वेदाय नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। पश्चिमे सामवेदाय नमः।
विद्वान व्यक्तित्वले अहिले क्षमा पूजा गर्दै हुनुहुन्छ। यो त दिव्य दृश्य मैले देखाइराखेको छु। तपाईँहरू उता पारिपट्टि पण्डाल बनेको छ, यता पारिपट्टि यतापट्टि यति ठुलो विशाल आश्रम बन्दैछ, जुन आश्रममा वृद्ध बाबाआमाहरूलाई संरक्षण गर्ने, उहाँहरूलाई राख्ने महान उद्देश्य राखिएको छ। यहाँ चाहिँ विशेष क्षमा पूजा चल्दैछ। तपाईँहरू सबैलाई मेरो आग्रह छ, यो विशाल कर्ममा सहभागी भइदिनुहोस्। माघ महिना एउटा विशेष महिना, माघ महिना एउटा धार्मिक महिना। यो माघ महिनामा देवघाट आउँदै गर्दा एकचोटि यो पुण्य कर्ममा तपाईँहरू सहभागी बनिदिनुहोस्। तपाईँहरूको उपस्थितिले मात्रै पनि ठुलो अर्थ राख्छ। तपाईँहरू समाजका भगवान रूपी धार्मिक मन राख्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई निमन्त्रणा छ। माघ महिनाभरि चल्ने महामहोत्सवमा सहभागी हुनुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला।
मन धनका साथ सबैको सपोर्ट रहोस्। हजुरहरूको साथले यो अभियानले सार्थकता पाउँछ, हजुरहरूको सपोर्टले यो अभियानले नयाँ उचाइ चुम्छ, ताकि यहाँ आश्रम बन्दैछ, विशाल आश्रम बन्दैछ, मन्दिर बन्दैछ, विश्वकै नमुना मन्दिर बन्दैछ। यो आफैमा चाने चुने कुरा रहेन। यो विशाल कर्मको साँची बन्ने अवसर न भोलि होला न पहिला भयो, यो अब हुने बेला भएको छ। पछि हुन सक्ला नसक्ला, यो जीवनको सबैभन्दा उत्कृष्ट धार्मिक पलको साक्षी बन्न म सबै समाजका अगुवाहरूलाई निमन्त्रणा गर्न चाहन्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।
पूज्य स्वामीजीको आगमनले हाम्रो माता पिता सेवा आश्रम परम शुद्ध भएको छ, पवित्र भएको छ। स्वामीजीको बाहुलीबाट आज प्रथम भूमि शुद्धि र क्षमा पूजना, किनभने धरित्रीलाई खन्नुभन्दा पूर्व, पृथ्वी मातालाई खोदाई गर्नुभन्दा पूर्व क्षमा पूजा गर्नुपर्ने हुन्छ। क्षमा पूजाको पावन अवसरमा पूज्य स्वामीजीको आगमन र पूज्य श्रीवास कृष्णदास ब्रह्मचारी पूज्य प्रभुजीको निर्देशन र उहाँको आचार्यत्वमा आजको पूजन कर्म अगाडि बढेको छ। यद्यपि शिलान्यास कार्यक्रमको संयोजक पूज्य प्रभुजी हुनुहुन्छ। पूज्य स्वामीजीलाई भूरिशः नमन प्रणति व्यक्त गर्दै यो स्नेह, यो आशीर्वाद निरन्तर जीवन्त प्राप्त गरिरहँ पूज्य स्वामीजीलाई यही
आशीर्वाद सबैलाई लागि।
निवेदन गर्दै पूज्य स्वामीजीको आगमनलाई हामीले अत्यन्त हाम्रो हृदय विभोर भएको छ र जीवन्त पूज्य स्वामीजीको आदेश पालना गर्न पाइयोस् र उहाँको निर्देशन हाम्रो यो कार्यक्रमको मकर मेला देवघाट महामहोत्सवको पूज्य स्वामीजी संरक्षक अभिरक्षण छ र स्वामीजीको संरक्षणत्व, स्वामीजीको आशीर्वचन र स्वामीजीको निर्देशन हामीलाई प्राप्त भइरहोस् यस्तो भगवान्सँग प्रार्थना, स्वामीजीसँग निवेदन छ।
होइन, हजुरको गाडी खाली रहेछ।
र स्वामीजीलाई हतार पनि भएको हुनाले अब हामी बिदा गर्छौँ। हाम्रो पूजन कर्ममा हामी अगाडि बढ्छौँ। आचार्यजी, हजुर।